नमस्कार, गुड मर्निङ। स्वागत छ यहाँहरू सबैजनालाई डब्लुएलएस रिसर्चको यो फेसबुक पेजको लाइभमा शिक्षा र सिप कार्यक्रमको 166औं श्रृङ्खला लिएर उपस्थित भएका छौँ। हरेक बुधबार बिहान 8 बजेदेखि 9 बजेसम्म यो शिक्षा र सिप कार्यक्रम लिएर लाइभ आउन लागेको आजको 166औं हप्ता भइराखेको छ। यो 166औं श्रृङ्खलाको प्रतीक्षामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक नेवल चौधरीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आजको यो शिक्षा र सिप कार्यक्रममा पनि हरेक बुधबार जस्तै हामीले शिक्षा सँगसँगै हाम्रो जीवनमा सिप कति महत्त्वपूर्ण छ यिनै विषयहरूमा रहेर आफ्नो अनुभवका कुराहरू बताउनेछौँ र हरेक बुधबार जस्तै आज पनि आफ्ना कुराहरू यो फोरम मार्फत राख्नको लागि विशेष गेस्ट, विशेष अतिथिको निम्तो दिएका छौँ। आउनुहोस्, आजको अतिथि समाजमा हाम्रो निकै अगाडिदेखि आफ्नो पेसा व्यवसाय सँगसँगै आफ्नो घर परिवारलाई राम्रोसँग सम्हाल्दै आफूलाई पनि अहिले public speaking, leadership skills, personal डेभलपमेन्टका सेसनहरू सिक्दै आउनुभएको छ। त्यस्तै गरेर माइन्डफुलनेस, मेडिटेसनका प्र्याक्टिसहरू गर्दै आउनुभएको छ र डब्लुएलएस रिसर्चसँग अगाडि बढ्दै गर्दाखेरि विगतमा जति पनि स्वास्थ्यका समस्याहरू, आफ्नो पारिवारिक समस्याहरू सबै राम्रो हुँदै गएको अनुभव उहाँले राख्नुहुन्छ। उहाँ महिला अपाङ्ग कल्याणकारी सङ्घको सचिव पदमा रहेर कार्यरत पनि हुनुहुन्छ र एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ। विशेष गरेर धनुषा जिल्लाको स्वास्थ्य चौकीमा पनि पहिला कार्यरत काम गरिसक्नु भएको उहाँको अनुभव छ। उहाँसँगको आफ्नो जीवनमा भोगेका अनुभवहरू र सिप कति जरुरी छ यो शिक्षा सँगसँगै यी विषयहरूमा रहेर कुरोकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला स्वागत गरौँ आजको विशेष अतिथि रञ्जना सिंह म्यामलाई। रञ्जना म्याम, यहाँलाई आजको यो शिक्षा र सिप कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
रञ्जना म्यामलाई आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद सर। मेरो नाम रञ्जना सिंह। मेरो घर क्षीरेश्वरनाथ नगरपालिका 5 धनुषा, हाल बसाइ जनकपुर धाम 7 जानकी नगर। र म स्वास्थ्य क्षेत्रमा काम गर्दै थिएँ र हाल बसिरहेको छु। र अहिले महिला अपाङ्ग कल्याणकारी सङ्घ धनुषाको सचिव छु र एउटा अपाङ्गता क्षेत्रमा पनि केही हक अधिकार र वकालत पैरवीको रूपमा कार्यरत छु। र अहिले नयाँ भन्दाखेरि आफूलाई यति सिप मात्रै नभएर अझ मलाई सिप अगाडि बढ्नलाई चाहिन्छ भने म पब्लिक स्पिकिङ लर्नर पनि छु अहिले। धन्यवाद।
रञ्जना म्याम, तपाईँ एएनएम पढ्नु भएको है पढाइमा, र एएनएम सँगै गरेर आफ्नो घर परिवार सँगसँगै आफ्नो पेसा व्यवसायलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। यो एएनएम को यात्रामा कसरी लाग्नुभयो? तपाईँ एउटा नर्स बनेर बिरामीहरूलाई सेवा गर्नुपर्छ भन्ने भावना कहाँबाट सुरु भयो?
धन्यवाद सर। सबैभन्दा पहिला त हाम्रो समाजमा लैङ्गिक विभेद हुन्छ कि छोरी मान्छेलाई पढ्न दिँदैनन् भनेर पढ्नु हुँदैन। छोरीमा पनि अपाङ्गता भएका छोरी हुन्छन्, त्यसलाई झनै वास्ता गर्दैनन्, पढाउन पनि चाहँदैनन्। र एक त स्वयं छोरी मान्छे डिसेबिलिटिज हुन्छ त स्वयं उसको क्षमता घटेको हुन्छ। तर त्यही पनि हाम्रो समाजमा दृष्टिकोण हेर्ने फरक भए तापनि शिक्षा यात्रामा साथ र सहयोग गर्ने सबैभन्दा बढी योगदान मेरो बुवाको छ। किनभने मेरो बुवा नभएको भए म धेरै ठुलो त भन्दिनँ, सानै एउटा नर्स भएर विभिन्न जिल्लामा गएर कार्यरत थिए अस्थायी रूपमा, त्यो हुँदैन थियो। मेरो बुवा भन्नुहुन्थ्यो कि तिमीलाई पढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ। मेरो बुवालाई धेरैजना भयो पढाउनु पर्दैनन्, समाजमा मान्छेहरू भन्ने धेरैजना थियो, आफ्नै घरका मान्छे पनि थियो सदस्य। तर पनि मेरो बुवाको सोचाइ के हुनुहुन्थ्यो भने उहाँ त एउटा जन्मेदेखि नभए पनि 10 वर्षमा एउटा त्यो त्यस्तो जीवन भयो र त्यसलाई म यदि त्यसलाई केही शिक्षा दिन सकिएन भने पछि गएर मलाई नै दोषी ठहराउँछन्। मेरो बुवाको सोच त्यो थियो। अनि त्यही भएर एनएमको यात्रा लाग्दा पनि मलाई र मेरो बुवाको भरम पनि मान्छेसँग छुट्टै थियो र मेरो बुवा पछि हट्नु भएन। आखिर आर्थिक अवस्थामा कमजोर थिए हुनुहुन्थ्यो, तर पनि उहाँले भन्नुभयो नै तिमी अगाडि बढ, अरूको कुरा नसुन, म तिमीलाई सकेसम्म हेल्प गर्छु भन्नुभयो र त्यसरी नै अगाडि बढे। र चुनौतीहरू एकदमै मलाई सामना गर्नु पर्यो यो एनएम यात्रामा। जब म एनएमको एन्ट्रान्स फर्म भर्न म जनकपुर आएँ, अनि त्यहाँ मलाई इन्ट्रान्सको फर्म भर्न दिनु भएन इन्स्टिच्युटले। त्यो किन दिएन भन्दा कारण भन्दाखेरि म अपाङ्गता भएका महिला थिएँ। त्यो डाइरेक्टै भन्नुभयो कि मेडिकलमा अपाङ्गता भएकालाई लिँदैन भनेर डाइरेक्टै भन्नुभयो। तर त्यहाँ त्यही पनि भर्न दिन्छ कि आसमा बसेर 10 बजेदेखि मलाई 3 बजिसक्यो। आफू पनि केही जानेका थिएनन्, बाहिरको कुरा के कस्तो हुन्छ, बाहिर ठाउँमा आफू पनि अनौठो भए। अनि साँच्चीकै भन्नुपर्दा फर्म भर्न दिएन 3 बजेसम्म, 4 बजिसक्यो लास्टमा। अनि एउटा अङ्कल यही जनकपुरमै सायद कतै हाकिम हुनुहुन्थ्यो, हाम्रो गाउँले नै, उहाँलाई फोन गर्दा यहाँको बासी पनि हुनुहुन्थ्यो। अनि उहाँ अङ्कल डाइरेक्टै सिटिभिटीमा कुरा गर्नुभयो कि एउटा अपाङ्गता भएका व्यक्तिसँग जब एसएलसी पास गर्ने क्षमता छन्, जब पढ्न लेख्ने राम्रो व्यक्ति छन्, के त्यो पछि पढ्छन् त, त्यसलाई हामी अवसर नदिने त भनेर डाइरेक्टै उहाँ जति सक्नुभयो त्यति उहाँ भन्नुभयो। झगडा जस्तै भयो एक किसिमले। अनि त्यसपछि मलाई फर्म भर्न इन्स्टिच्युटले दियो। अनि दिएपछि त्यसको 3-4 दिनपछि इन्ट्रान्स थियो। मलाई उहाँ अङ्कलले के भन्नुभयो, तिमीलाई जसरी नि इन्ट्रान्स पास गर्नु छ, यो इन्स्टिच्युटलाई देखाउनु छ कि तिमीमा पनि एउटा ज्ञान भित्री ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई प्रयोग गर शिक्षामा भनेर मलाई भन्नुहुन्थ्यो। अनि साँझमा मलाई फर्म भर्न दिनु। अनि एक्जाम दिन आए। एक्जाम दिएपछि रिजल्ट आयो इन्ट्रान्सको। इन्ट्रान्सको रिजल्ट आएपछि अङ्कलमा नै फोन गयो, हामीनिर त्यति फोन थिएन। अनि अङ्कलमा नै फोन गर्नुभयो। अनि अङ्कलले फोन गर्नुभयो कि तिम्रो नाम निस्कियो भनेर। अनि म पढ्न आएँ। अनि त्यसपछि निरन्तर मेरो यात्रा पढाइ चलिरह्यो र चलिरहँदा पनि त्यो बिचमा धेरै चुनौती भोग्यो। अझै जस्तै कि एउटा टर्मिनल जस्तै एक्जाम हुन्छन्, त्यसमा म पास गर्न सफल भएँ 8वटा सब्जेक्ट। अनि त्यसमा पनि एउटा म्याम हुनुहुन्थ्यो, विद्यार्थीहरूले नै के भन्थ्यो, होइन उहाँलाई धेरै मार्क दिनुहुन्छ, मलाई कम दिनुहुन्छ। डाइरेक्टै यत्रो झगडा गर्थ्यो। तर यो सोच्दैन थियो साथीले कि उहाँ पनि मेहनत गर्दै हुनुहुन्छ, त्यसरी म पनि मेहनत गरेर अगाडि बढौँ, त्यो सोच्नुहुन्थेन। तर म्यामसँग सरसँग झगडा गर्नुहुन्थ्यो, नै उहाँलाई मार्क दिनुहुन्छ, माया गर्नुहुन्छ भनेर। त्यहाँ पनि मलाई त्यस्तो अप्ठ्यारा भोग्नु पर्यो। र त्यसपछि त्यस्ता गर्दै गर्दै थ्योरी सकिएपछि फाइनल एक्जाम आउँछन्। फाइनल एक्जाममा पनि मन त सबैको हुन्छन् कि हाम्रो गार्जियन पनि सेन्टरमा पुगोस्, तर सबैका त्यस्तो हुँदैनन्। मेरो सकेसम्म एसएलसी होस्, 11-12 होस्, एनएम होस्, म जति जहाँ पढे पनि मेरो गार्जियन कतै पुग्नु भएको छैन। भन्नुभयो कि तिमीलाई एक्लै लड्नु पर्छ, तिमी एक्लै अगाडि बढ, तिमी कसरी अगाडि बढ्छौ? जबसम्म तिमी अगाडि यात्रा पाइला टार्दैनौ तबसम्म तिमी अगाडि बढ्दैनौ। मेरो बुवाको भनाइ सधैँ यही हुनुहुन्थ्यो र अहिलेसम्म हुनुहुन्छ। र त्यस्तै गर्दा फाइनल एक्जाम पनि भयो। फाइनल एक्जाममा एउटा मेरो दृष्टिकोण छुट्टै थियो। एक त म सोच्थेँ म यसमा फेल भयो भने त्यो अङ्कलको पनि बदनामी हुन्छ, प्लस मेरो बुवाले पनि डाइरेक्ट नभने पनि भन्नुहुन्थ्यो, यसलाई त्यत्रो पैसा खर्च गरे यो पढ्न सकेन, के गरेर बस्या भनेर सोच भइहाल्छ एक किसिमको। तर त्यो अङ्कलले मलाई सधैँ भन्नुहुन्थ्यो कि तिमीलाई पास गर्नु छ, तिमी पास भएर देखाऊ। त म आफू सकेसम्म सके जति मेहनत गर्थेँ कि अरूले पनि देख्दा मलाई भन्थे यो केटी पागल हुन्छ। तर मेरो दिमागमा यस्तो आउँथ्यो, पढेर कहीँ पागल हुन्छ हुँदैन भनेर मेरो दिमागमा त्यस्तो आउँथ्यो। म पढ्थेँ अनि एक्जाम राम्रै गयो। अनि एक्जामको रिजल्ट आउँदा म फर्स्ट डिभिजनले पास भएँ। 82.69 थियो पर्सेन्ट भन्नुपर्दाखेरि। अनि त्यतिखेर इन्स्टिच्युटले जब इन्स्टिच्युटमा मार्कसिट आयो सिटिभिटीबाट, तब भन्नुभयो मलाई के साँच्चीकै तपाईँ जस्ता धेरै विद्यार्थीहरू पछि परेका छन्, उहाँहरूलाई पनि अवसर दिँदाखेरि यतिको गर्न सक्छ, कमसे कम धेरै नभए पनि आफ्नो जीवनमा स्वास्थ्य, परिवारको स्वास्थ्य र आफ्नो केही कमाउने रोजगार पनि हुन्छन्, जागिर पनि हुन्छन् भनेर मलाई भन्नुभयो। धन्यवाद छ तपाईँलाई। हामीले त्यो दिनमा मलाई मिस्टेक भयो, गल्ती भयो, तपाईँलाई म अवसरबाट वञ्चित गर्दै थिएँ, डाइरेक्टै भन्नुभयो इन्स्टिच्युटले। त म भने होइन सर, त्यस्तो नसोच्नुहोस्, मेरो भाग्यमा त्यो छ, अब के गर्ने, म अझ मेहनत गर्छु, अझ अगाडि बढ्छु भनेर भने। तर त्यसपछि निरन्तर सिकाइ र सदुपयोग सँगसँगै राम्रो सम्बन्ध, सहयोग र सहकार्य वातावरण सिर्जना गर्न सके। जस्तै प्र्याक्टिकलमा अब अरू ठाउँमा गए, कहिले गएको थिएन, अरूको वाडामा, अरूको ठाउँमा सुरुको यात्रा, तर त्यहाँ पनि राम्रैसँग वातावरण मिलाउन सके, राम्रोसँग सिकेर अगाडि बढ्न सके म। र अहिले आएर मलाई एउटै कुरा गर्व हुन्छ कि एउटा एनएम बन्ने यात्रामा धेरै कठिनाई चुनौती भए पनि म अत्यन्तै सृजनात्मक र सम्मानजनक पेसा पनि छन् भनेर महसुस भयो विभिन्न जिल्लामा काम गरेर। र यो पेसाले वास्तवमा सोचमा र आत्मनिर्भरता र व्यक्तिगत विकासको लागि पनि अवसर दिन्छ। कठिनाइहरूलाई दृढ र तालिमहरूमा पनि म विभिन्न तालिमहरूमा समावेश हुँदै र यस्तै कुनै कुनै बेला मेरो सानो प्रयासले पनि ठुलो योगदान पुर्याएका छन्। कतै कतै, सबैतिर त नभनौँ, कतै कतै यो एनएमले गर्दा र त्यसमा म सफल भएका पनि छु र आगामी दिनमा पनि सफल हुनेछु। यतिकै, धन्यवाद।
एकदमै तपाईँको पढाइको जुन सङ्घर्षको कुरो छ, सुरुमा त वरिपरिका धेरै मान्छेहरूले होइन छोरीलाई पढाउनु हुँदैन भन्दा भन्दै पनि बुवाले पढाउन खोज्नुभयो। त्यसपछि एएनएम पढ्छु भन्दाखेरि कलेजले नै इन्ट्रान्स फर्मै भर्न नदिएको जुन कुरो गर्नुभयो र त्यसलाई पार गर्दै एएनएम पढ्नुभयो, अगाडि बढ्दै हुनुहुन्छ लाइफमा एकदमै यो। र त्यसले गर्दाखेरि अरू अपाङ्ग महिला दिदीबहिनीहरू पुरुषहरूका लागि पनि एउटा यो टेक्निकल फिल्डतिर जुन बाटो खोल्यो त्यो साँच्चीकै प्रेरणादायी छ रञ्जना म्यामको। हामी यस्तै कथाहरू, उहाँको जीवन भोगाएका कुराहरू धेरै नै छ, ती कुराहरू आजको शिक्षा र सिप कार्यक्रममा सुन्छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो कार्यक्रम कृपया कमेन्ट गर्नुहोला। कुनै प्रश्न, जिज्ञासा र तपाईँको पनि आफ्नो कुनै भोगाई छ शिक्षा र सिपको बारेमा तपाईँले केही सल्लाह सुझाव दिन सक्नुहुन्छ भने अवश्य नै कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। आजको हाम्रो गेस्ट हुनुहुन्छ रञ्जना सिंह। उहाँ जनकपुरवासी हुनुहुन्छ, धनुषा जिल्लामा उहाँ कार्यरत हुनुहुन्छ, एउटा एनजिओ नै भन्नुपर्छ, त्यसमा कार्यरत हुनुहुन्छ र धेरै महिला दिदीबहिनीहरूलाई हेल्प गर्दै आउनुभएको छ र आफैलाई धेरै पटक धेरै ठाउँमा एक किसिमको स्ट्रगल गर्दै अगाडि बढेको फिल गर्दै हुनुहुन्छ। हामीसँग अहिले डब्लुएलएस रिसर्चसँग धेरैवटा यो व्यक्तित्व विकास तालिम, नेतृत्व विकास तालिम र माइन्डफुलनेस मेडिटेसनको प्र्याक्टिस पनि गर्दै आउनुभएको छ। रञ्जना म्यामलाई यो व्यक्तिगत विकास, नेतृत्व र यो सार्वजनिक भाषण सिक्नुपर्छ, पहिला त पब्लिक स्पिकिङ सिक्नको लागि तपाईँ अगाडि बढ्नुभयो यहाँ डब्लुएलएस रिसर्चमा। त्यसको त्यो निर्णय गर्नुको मुख्य प्रेरणा के थियो म्याम? किन तपाईँलाई लाग्यो कि मैले भाषण गर्न पनि सिक्नुपर्छ, बोल्न सिक्नुपर्छ?
धन्यवाद सर। मलाई किन लाग्यो भने म धेरै शिक्षित नभए पनि थोरै शिक्षित छँदै थिएँ, तर सीमित थिएँ के, सीमित भएर मात्रै भएन। अपाङ्गता क्षेत्रमा जाँदाखेरि फर्स्टमा मलाई इन्ट्रोडक्सन दिन पनि आउँदैन थियो। हुन त म काम गर्दै थिएँ, नर्सिङ होम होस्, हेल्थ पोस्ट होस्, आफू गरेकै थिएँ, तर त्यहाँ बोल्न आएन, त्यहाँ मलाई बोल्न आएन। अनि त्यही भएर म सोचेँ विभिन्न यस्तै मिटिङहरूमा जाँदा जाँदै जब यसमा बसेँ तबदेखि कि सबैभन्दा पहिला त आफूमा विश्वास बढाउनु पर्छ। जो कोही होस्, महिला होस्, पुरुष होस्, सबैभन्दा पहिला आफूमा विश्वास बढाउनु पर्छ। र सार्वजनिक भाषा र सिपले मलाई यस्तो मुद्दा उठायो कि कहीँनिर गएर बोल्न म पनि सकु, खुलेर वातावरण मिलाएर बोल्न सकु, आफ्नो कुरा राख्न सकु भनेर आफूमा सोच आयो। प्रभावशाली यो विभिन्न मार्फत, जस्तै एउटा ट्रेनरको रूपमा पनि म पनि एउटा बोल्न सक्ने व्यक्ति, कार्यक्रम सञ्चालन गर्न सक्ने व्यक्ति म पनि बनु भनेर एउटा आफूमा निर्णय गरेँ। भन्नुपर्दाखेरि सार्वजनिक भाषणको धेरै ठुलो महत्त्व रोल छन्। जसले बोल्न जानेका छन् उहाँले धेरै अगाडि बढ्नु भएको छन् भनेर आफूमा एउटा निर्णय भयो र महत्त्व भयो। म आफूमा के महत्त्व सोचे, वास्तवमा अहिलेको समयमा सार्वजनिक भाषणको पनि कति ठुलो रोल खेलेका छन् कि कतिपय हाम्रै साथी अगाडि बढिसकेका छन् बोलेर, तर म जहाँको त्यही छु, म जहाँको त्यही छु, किन छु भनेर म आफूमै एउटा यसो अनुभव गरेँ। तर मलाई लाग्यो व्यक्तिगत होस् वा सफलता होस्, र त्यसका लागि हामीलाई इच्छा र समस्या सजिलै समाधान गर्न सक्ने एउटा क्षमता व्यक्तिगत विकासले गर्छन्। मेरो यसमा बुझाइ। र त्यतिकै मात्र हुँदैन, हामीलाई अहिले राजनीतिकमा पनि प्रवेश गर्दा एउटा बोल्ने मान्छेलाई नै त्यहाँ पनि राख्छन् र अरू ठाउँको त विभिन्न ठाउँमा बोल्ने मान्छेको नै महत्त्व छन्। र व्यक्तिगत विकास नेतृत्व सार्वजनिक भाषण सिक्ने निर्णय आफूमा स्वयंको रूपान्तरण गर्नु हो र महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् आफूमा। त्यसैले आत्मा प्रभावशाली र सफलताको ढोकाहरू खोल्नमा यो व्यक्तिगत विकासमा सार्वजनिक भाषणले मलाई पक्कै पनि सहयोग गर्नेछन्, जुन म अहिले WLS को प्लेटफर्मबाट सिक्दैछु, सिकेर आज यहाँ इन्टरभ्यूसम्म पुग्न सके। त्यही र सबैलाई म यही भन्न चाहन्छु, सबैजनालाई, मलाई मात्रै चाहिएको छैन, हरेक मानिसलाई चाहिएको छ, हरेक व्यक्तिलाई चाहिएको छन्। यदि अगाडि बढ्न आफूमा चाहना इच्छा राख्नुहुन्छ भने पढाइ सँगसँगै सिपहरूको विकास गर्न सुरु गर्नुहोस् र पक्कै पनि अगाडि बढ्नुहुनेछ भने म भन्न चाहन्छु। धन्यवाद सर।
एकदमै तपाईँ पब्लिक स्पिकिङ सिक्नको लागि विशेष गरेर WLS सँग अगाडि बढ्नु, कसरी WLS मा जोड्दा कसरी जोड्नुभयो, तपाईँलाई कसरी थाहा भयो म्याम WLS रिसर्चको बारेमा?
मलाई यसो कसरी थाहा भयो भन्दाखेरि सर, म यहाँ अब जोडेको त पनि अब एक वर्ष हुन लाग्यो सायद। एक वर्षभन्दा पहिला त्यही वर्षमा जतिखेर मलाई धेरै समस्या थियो, त्यतिखेर म एउटा फेसबुकमै यस्तै पब्लिक स्पिकिङ सिक्नलाई गुगल फर्म भरेको थिएँ। अनि म त्यतिखेर सेलेक्ट पनि भएको थिएँ। सायद त्यतिखेर म जोडेको भए आज म अझै अगाडि बढेको हुन्थेँ। आखिर मसँग मोबाइलमा एकदमै ह्याङ हुन्थ्यो, समस्या हुन्थ्यो, सुरुदेखि नै छ त्यो मोबाइल त्यस्तै। र त्यही पनि अहिले अब बसेको बेलामा यस्तो समय सदुपयोग कसरी गरौँ, कार्यरत थिएँ, टेन्सन हुँदैन थियो, विभिन्न के दिमागमा कुरा खेलाउँदैन थियो, अफिसमा टाइम जान्थ्यो। अब बसेर के गरौँ नगरौँ त्यस्तो हुन्थ्यो। आफूमा एउटा एकदमै चिन्तित, के गरौँ, समय कसरी समयलाई अरू केही गर्नलाई सबै पैसाको ठुलो रोल हुन्छ, तर त्यो पनि आफूमा समस्या छ, तर के गर्ने नगर्ने भनेर समस्या हुन्थ्यो। अनि यो वर्षमा म सोचे, म अब त्यो नगरपालिकाहरूमा भ्याकेन्सी भर्दिनँ, त्यसमा भन्दाखेरि पनि राजनीतिको मान्छेलाई जागिर हुन्छ, म भर्दिनँ, त्यो पैसा लगाएर म पब्लिक स्पिकिङ सिक्छु भनेर सोच आयो। अनि म WLS रिसर्चमा फेसबुकको पेजबाट जोडेको हो। यतिकै।
एकदमै एकदमै।
ओके, तपाईँ एएनएम गरेर स्वास्थ्य चौकीमा काम पनि गर्नुभयो। काम गर्दै एउटा आमा पनि हुनुहुन्छ, दुईजना बच्चाहरूलाई पढाइ लेखाइ सबै कुराहरू जिम्मेवारीहरू पुरा गर्दै हुनुहुन्छ। यो आफ्नो काम र घरको जिम्मेवारी भनौँ न, बच्चाहरूको जिम्मेवारीलाई कसरी सन्तुलन गर्नुहुन्छ, कसरी गर्न सकिँदो रहेछ रञ्जना म्याम?
धन्यवाद सर। म त वास्तवमा यो पहिला त एक्लै हुँदा जहाँ पनि सक्थे, तर बच्चाहरू भएपछि सकिँदैन रहेछ भनेर आफूमा एउटा सोच हुन्थ्यो, तर त्यो भएन। म लिएर काम गरेँ, त्यतिखेरको अनुभव भन्दाखेरि छुट्टै एउटा किसिमको आफूमा एउटा संरचना रूपमा भयो कि म विशेष गरेर डिस्पेन्सीमा भन्दा पनि म बर्थिङ सेन्टरमा विशेष गरेर कार्यरत थिएँ र त्यहाँको भन्दाखेरि मेरो बाबुलाई म एक्लै थिएँ, बाबुलाई भिजिटरले नै राख्नुहुन्थ्यो अनि म पेसेन्टलाई सेवा दिने गर्थेँ। अब सुतेको हुन्थ्यो भने सुतेकै हुन्छ बाबु, यदि उठ्यो भने बिचमा भिजिटरले नै हेर्नुहुन्थ्यो, एकछिन राख्नुहुन्थ्यो सानो हुँदा। अनि त्यस्ता हुँदा हुँदै अब त पढ्न गइरहेछन् र हाम्रो घरको भूमिका जस्तै हाम्रो त्यहाँको भूमिका स्वास्थ्य चौकीका भूमिका हुन्छन्, त्यस्तै हाम्रो घरका पनि भूमिका हुन्छन्। म एउटा कार्यरत भएर त्यही काम मलाई एकदमै जिन्दगीमा महत्त्वपूर्ण छ त्यो पनि म भन्न सक्दिनँ। दुवैलाई एक आपसमा मिलाएर हिँड्दा राम्रो हुन्छ। त्यहाँ हुँदा त्यहाँको महत्त्व दिउँ, घर फर्किँदा घरको महत्त्व दिउँ, तब राम्रो हुन्छ मेरो बुझाइ। अनि र त्यसमा अझै अब कहिलेकाहीँ समस्या त पर्छन्, अनि त्यहाँ हाम्रै इन्चार्जहरूसँग सल्लाह लिनु परेमा सल्लाह लिने गर्थे र अब कहिलेकाहीँ अपरझट काम पनि पर्छन् अफिसमै, त घरमा पनि सल्लाह लिने गर्थे र त्यस्तै गरेर अगाडि बढ्थे। र कहिलेकाहीँ हाम्रो जीवनमा सबै कुरा योजना अनुसार हुन सक्दैन र परिस्थिति अनुसार र समस्याको समाधान गर्न सक्ने आफूमा क्षमता पनि विकास गर्नु जरुरी हुन्छन् भनेर बुझे। किनभने पहिलाको सबैको चेन्जिङ हुन्छ, चेन्जिङ लाइफ सबैको छन्। बाबुहरू भए त अब पक्कै पनि अप्ठ्यारो हुन्छन् एक्लै मान्छेलाई अगाडि बढ्नलाई। त्यसमा फेरि कोही हुन्छन् अरू त हुँदैनन्, साथ सहयोग गर्ने सँगसँगै बस्ने हुँदैनन्। तर त्यही पनि त्यति गर्दा गर्दै पनि अगाडि बढ्ने प्रयास गरेँ म। र कहिलेकाहीँ आफूबाट गल्ती भए पनि आफैलाई दोष नदिने र नयाँ उपाय खोज्नु राम्रो हुन्छ भनेर अझ अगाडि। अब यो भन्न सक्दिनँ म पनि कि म पनि एउटा पर्फेक्ट हुँ, मबाट पनि गल्ती हुन सक्छ, मबाट पनि गल्ती भएका होला र त्यसलाई गल्तीलाई बारम्बार नदोहोर्याइकन त्यो गल्ती कसरी हुँदैनन् भन्ने सोचमा अगाडि बढे। र सफलता भनेको हाम्रो यो दुई बीच, स्वास्थ्य चौकी र परिवार बीच एउटा जुन सन्तुलन छन्, त्यो सफलता भनेको सन्तुलन हो। हामी दुईलाई कम्प्रोमाइज मिलाएर चलियो भने हामी अगाडि बढ्न सक्छौँ। अब एउटैलाई धेरै फोकस गर्यो भने हाम्रो घर परिवार पनि बिग्रिन सक्छन्, त्यहाँ स्वास्थ्य चौकीमा पनि हाम्रो बिग्रिन सक्छन्।
कार्यरतहरूसँग। त्यही भएर म स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी पेसामा मात्र होइन, पेसाकर्मी मात्रै नभएर म एक आमा पनि हुँ र दुवै भूमिकालाई राम्रोसँग निभाउन मलाई समय व्यवस्थापन गर्नु जरुरी हुन्छन् र प्राथमिकता निर्धारण, आत्मा हेरचाह र परिवारलाई सहकर्मीको सहयोग लिएर भए पनि काम अगाडि बढाउनु पर्छ भने महत्त्वपूर्ण हुन्छन् सोच्यो भने। र मेरो खुसी यसमै छन्, परिवार र बिरामी को लागि एउटा ऊर्जा बन्ने छु। र अहिले आएर WLS रिसर्चमा जोड्दाखेरि म जस्ता धेरै महिला दिदीबहिनीहरू पछाडि परेका छन्, जुन मभन्दा पनि बढी पढेका छन् र उहाँ पनि आत्मा एउटा पर्सनल ग्रोथ छैनन्। म उहाँलाई पनि हिम्मत दिएर भन्छु, अगाडि बढ्नुहोस्। धन्यवाद।
एकदमै तपाईँको परिवारको साथ, तपाईँ दुवैलाई सन्तुलन गर्दै अगाडि बढ्नुभएको, यो तपाईँको परिवारले तपाईँको जुन सिकाइ छ अहिले विकास यात्रा, पर्सनल डेभलपमेन्टदेखि लिएर अरू सबै कुराहरू गर्दै हुनुहुन्छ, आफैले आफैलाई अझ बढी स्किल्सबाट परिपूर्ण गराउँदै हुनुहुन्छ, त्यो सिकाइमा तपाईँको परिवारको कतिको साथ छ? कति सहज सजिलै उहाँहरूले साथ दिइराख्नु भएको छ? के छ त्यसमा? कुनै सङ्घर्ष गर्नुपर्ने, कुनै स्ट्रगल केही छ?
धन्यवाद सर। अब भन्नुपर्दाखेरि सबैभन्दा पहिला म आफूलाई अगाडि बढाउनु पर्छ। पहिला बुवाले हेल्प गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। अहिले मेरो हस्बेन्ड, उहाँलाई त्यति शिक्षाको बारेमा ज्ञान साफै त नभनौँ छैनन्, छन्, तर सबैजना आफ्नो आफ्नो लाइनको हुनु, आफ्नो आफ्नो सेक्टरको हुन्छन्। र विशेष गरेर शिक्षामा भन्दाखेरि आखिर उहाँले त साथ सहयोग दिनुहुन्छन्। अब उहाँले अब म जस्तै विभिन्न ठाउँमा लोकसेवा दिए, नगरपालिकाहरूमा भ्याकेन्सी भरे, आखिर अहिले त म त कार्यरत छुइनँ, अहिले त म घर बसिरहेको छु। उहाँले दिनुहुन्छ साथ सहयोग, तब न म जान्छु फर्म भर्न। अब पब्लिक स्पिकिङ जोड्नलाई नै, सिक्नलाई नै उहाँले नै, उहाँलाई म सम्झाएँ कि मलाई यतिले मलाई पुगेन, म अझ अगाडि बढ्छु। मलाई पढाउन सुरुमा भन्थ्यो मलाई स्टाफ नर्स पढाइदिनु, अनि भन्नुभयो कि क्षमता छैन, अनि के के सोचेर बस्छ यसले, अनि ल ल ठिकै छ। अब मलाई पनि सोच्नु पर्यो नि कि अब ल ठिकै छ यसमै होस् भनेर। त म सोचेँ अब एउटा आफूलाई छुट्टै किसिमको एउटा, जबसम्म म बाँच्छु तबसम्म आफूलाई एउटा छुट्टै किसिमको एउटा संरचना बनाऊ कि म पनि अगाडि बढौँ। र यो कुरा गर्दाखेरि WLS को ल ल तिमीलाई जे मन हुन्छ त्यो गर, तर अगाडि बढ भनेर प्रेरणा दिनुभयो। र अहिले शैक्षिक लगानीमा पनि उहाँकै हात हो, किनभने म ब्याचलर म छोडिसकेको थिएँ। छोडी एकदम इकोनोमिक्स प्रब्लमहरू विभिन्न परिस्थितिका कारणहरू थियो कि छोड्ने बाध्यता नै पर्यो। म एक्जाम दिन सकिनँ र धेरै धेरै वर्ष भयो छोडेको। अनि धेरै वर्ष भएको भन्दाखेरि 8-9 वर्ष भयो। अनि त्यतिखेर नै बुवाले पैसा दिनुहुन्थ्यो। अनि फेरि WLS रिसर्चको म पनि एउटा उदाहरण बन्न सक्छु। यसमा म नजोडेको भए सिप सँगसँगै यो शिक्षालाई पनि म अगाडि बढ्न सघाउँदैन थियो होला। अनि म फेरि कस्तो दिमागमा आयो कि म गएँ क्याम्पसमा बुझ्न, त बुझ्दाखेरि अब त्यो हुँदैन, 3 वर्ष बन्द भइसकेको रहेछ भनेर भन्नुभयो। 4 वर्षमा अहिले 2 दिन मात्रै थियो फर्म भर्ने, भर्नु छ भने भर्नु, त्यही रजिस्ट्रेसन यो नयाँ रजिस्ट्रेसन गरिदिन्छु भनेर भन्नुभयो। अनि हुन्छ भनेर म भनेँ। अनि म आएर भने म आफ्नो हस्बेन्डलाई, अनि भन्नुभयो ल ठिकै छ, अब तिम्रो मेहनत तिमी अगाडि बढ, म त यही हो, अरू त के भनौँ, कमाएर दिन्छु, तर तिमी अब त्यसलाई कसरी सदुपयोग गर्छौ त्यो तिमी जानोस् भनेर भन्नुहुन्छ। त अब त्यो अब कमाएर दिनुहुन्छ र त्यो पैसामा अरूमा खर्च गर्यो भने नराम्रो हुन्छ। एउटा सहीमा लगानी गर्यो भने कस्तोमा लगानी गर्दा मलाई राम्रो हुन्छ भनेर सोचे। अनि म फेरि त्यो बिएड सुरु गरेँ। अनि बाबु त पढ्दैछन् अहिले। र
भनेपछि छोराछोरीको पढाइसँगै आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ, बधाई छ। तपाईँ डब्लुएलएस रिसर्चबाट जुन पर्सनल डेभलपमेन्ट, यो माइन्डफुलनेस, नेतृत्व विकासका कुराहरू सिक्दै हुनुहुन्छ, त्यसले तपाईँको दैनिक जीवनमा कस्तो प्रभाव पार्दैछ, कस्तो सकारात्मक प्रभावहरू छ भने परिवर्तनहरू?
एकदम धन्यवाद सर। वास्तवमा छ सर, म यहाँ नजोडेको भए म धेरै आफूमा दुखित, जतिखेर पनि दुखित हुन्थे, हरदम समय मेरो दुखित नै हुन्थ्यो। तर यहाँ जोड्दाखेरि बाहिरबाट हाँसेर पनि भित्रबाट दुखित नै थिएँ, किनभने आफूमा एउटा पर्सनल ग्रोथ थिएन, म के गर्न सक्छु भन्ने सोच थिएन। तर यो डब्लुएलएस रिसर्चमा जोडेपछि यो माइन्डफुलनेसले सबैभन्दा पहिले मलाई नेगेटिभिटी हटायो, कम गर्न सुरु गर्यो, जो कि नकारात्मकले अरूको आलोचना होस्, आफ्नै घरको आलोचना होस्, दुनियाँदारीको होस्, कतै न कतैबाट त्यही दिमागमा धेरै कुराहरू खेलेर बस्थ्यो। तर अहिले आत्मा नियन्त्रण बढाउन र भावनात्मक सन्तुलन राख्न सकिरहेको छु म, कि मलाई के गर्नु छ, के गर्नु छैन। र समस्याहरू आउँदा पनि पहिले धेरै हतारिन्थ्यो कि कसरी के हुन्छ हुँदैन, तर अब हतारिँदैन। एउटा शान्त दिमागले अगाडि बढ्नुपर्छ भन्ने एउटा आफूमा मानसिकता भयो। र माइन्डफुलनेसले एउटा आफूलाई मन स्थिर केन्द्रित राख्नलाई कुनै पनि काम गर्दाखेरि मलाई म सम्झिन्छु अनि त्यो काम कसरी म गर्न सक्छु भनेर सोच्दाखेरि एउटा निर्णय दिन्छन्। अनि त्यही निर्णय लिएर अगाडि बढ्यो भने म काम गर्न भङ्ग हुँदैन, मलाई राम्रो रिजल्ट आउँछ। र अनावश्यक तनाव मलाई घटेपछि एउटा सकारात्मक ऊर्जा कामहरूमा लगाउन सके। अब जस्तै आफ्नै परिवारै भयो, आफ्नै बच्चा भयो, धेरै अब कुनै कुनै बेला अचानक बिरामी परिहाल्थ्यो त धेरै टेन्सनमा हुन्थे पहिला, तर अहिले हुँदिन, त्यो सहजै ठिक हुन्छ भनेर आफूमा एउटा ग्रोथ भएको छन्। र यस माइन्डफुलनेसले सबैभन्दा मेन महत्व रोल म आफूमा एउटा यो माइन्डफुलनेस त्यतिकै हुँदैन, यो एउटा साइन्स यस्तो हो जुन म अहिले होइन केही दिनदेखि बुक पनि पढ्न खोज्थेँ त म पढ्न सक्दैन थिएँ, यति न आँखा दुख्थ्यो, धेरै आँखा दुख्थ्यो। 10 मिनट हेर्दाखेरि अब लोकसेवाको तयारी होस् वा जे यसरी बुक पल्टाउँथे, देख्ने बित्तिकै यति यो पुरै टाउको लाग्थ्यो खसिहाल्यो, यस्तो हुन्थ्यो मलाई। तर यहाँ आउँदाखेरि हुन त मलाई माइन्डफुलनेसको बारेमा थाहा पनि थिएन, मेडिटेसन के हो, तर डब्लुएलएसमा जोडेर यो यसको फाइदा कहिले ढिलो हुन्छन्, कहिले चाँडो हुन्छन् र कहिले समयमै हुन्छु र प्रयास गरे गर्दा गर्दै आएर एउटा साइन्स मलाई यस्तो एटोमेटिक चेन्ज गर्यो यो मेडिटेसनले कि म 2 घन्टा मात्रै होइन, म 4 घन्टा पनि बुक पढ्न होस् वा स्क्रिन, मोबाइलको स्क्रिन होस् वा टिभी होस्, म हेर्न सक्छु भनेर यस्तो फिल भयो। र माइन्डफुलनेसले दुनियाँदारीको कुरामा पहिला धेरै सोच्थेँ, अब मलाई अस्थिरता भयो र यही हो मेरो आफैप्रति विश्वस्त भई नयाँ अवसरहरूमा आत्मविश्वासका साथ अघि बढ्ने प्रयास गर्छु। धन्यवाद।
एकदमै। तपाईँले आफ्नो छोरालाई पनि डब्लुएलएसको अहिले अनलाइन क्लास हुन्छ, बानी निर्माणको, ह्याबिट बिल्डिङको, त्यो कक्षामा भर्ना गर्नुभएको छ। छोरो युकेजीमा मात्रै पढ्दैछ, यसपालि वानमा जान्छ। के सुधार भइराखेको छ छोरोमा? के लाग्छ, यो क्लासले तपाईँको छोरोको बानीमा, ह्याबिटमा वा अथवा पढाइमा कतिको हेल्प गरिराखेको जस्तो लाग्छ?
धन्यवाद सर। सबैभन्दा पहिला त आफूलाई भाग्यमानी नै ठानेको छु कि विभिन्न प्लेटफर्म हुँदाहुँदै म डब्लुएलएस रिसर्चको प्लेटफर्ममा जोडेँ। पहिला आफूलाई जोडेँ, आफूलाई बेनिफिट भए साथसाथै यहाँ किड्सहरूको, बच्चाहरूको पनि एउटा छुट्टै संरचना गर्दै हुनुहुन्छ भनेर थाहा पाएँ। अनि ह्याबिट बिल्डिङ सेसनमा जोड्ने इच्छा त भयो, तर इच्छालाई कुनै कुनै बेला अर्कै किसिमका एउटा, अब मानौँ न, सबैभन्दा पहिला त पैसै आउँछ, अब फी तिर्न सक्छु कि सक्दिनँ भनेर मलाई त्यस्तो सोच आयो। तर त्यही पनि फी भन्दा पनि जुन माघ 1 गतेदेखि 2 गतेदेखि यस्तै एक विक, एक हप्ताको जुन थियो, त्यो एक हप्तामा मेरो बाबु अहिले सानो छन्, सानो धेरै सानो पनि छैनन्, युकेजीमा छन्, त्यति राम्रोसँग रिडिङ आउँदैनन्, हुन त आउँछन् अलिअलि, तर राम्रोसँग आउँदैनन्। र त्यही पनि म त्यो एक हप्ताको सेसनमा अगाडिदेखि म उहाँलाई भन्थेँ, त्यो सान्वी सिस्टरको र अरू अरू बच्चाहरूको जुन सेसन हुन्थ्यो, म भन्थेँ, हेर यो दिदी दादाले कसरी बोलिरहेका छन्, यस्तै सिक्नुपर्छ तिमीलाई भनेर म भन्थेँ। अनि नै म बस्दिनँ, मलाई होमवर्क दिन्छ भनेर डराउँथ्यो, मलाई धेरै लेख्नुपर्छ, म बस्दिनँ। अनि त्यस विषयमा यहाँ सल्लाह लिएँ कि अब मलाई त जानकारी थिएन यहाँ के कस्तो हुन्छन्। अनि यहाँ सल्लाह लिँदाखेरि होइन, जोडेर पहिला हेर्नुहोस्, अनि त्यसपछिको कुरा बुझल जाला अगाडिको कुरा। अनि त्यो एक हप्ताको सेसनले म जोडेँ बाबुलाई, जोडेखेरि त धेरै राम्रोसँग बस्नुभयो र एक दिन राम्रोसँग, दोस्रो दिन पनि टाइम हुने 7 बज्ने बित्तिकै मम्मी टाइम भयो, टाइम भयो भनेर जोडिदिनु जोडिदिनु भनेर भन्नुभयो। अनि तेस्रो दिन आफैले त्यो त्यहाँसम्म नाम लेख्नसम्म सिक्यो। अनि सिक्यो त्यो जुममा जोइन गर्न र त्यो आइडी राख्न सिक्यो। अनि ल ठिकै छ, सिक्न के भयो, अनि बोलाउँदैन भनेर भन् त त्यस्तै छ, मलाई पनि त बोल्ने सुरुमा त्यस्तै अप्ठ्यारो हुन्थ्यो, अब त बोल्न दिन्छ मलाई, तिमी पनि त्यस्तै बस्दा बस्दै अगाडि बढ्छौ र सुन्दा सुन्दै सिकेपछि बोल्न थालेपछि बोल्न दिन्छ भनेर भने। अनि त्यहाँ जुन एक हप्तामा एउटा सर्ट इन्ट्रोडक्सन सिकाएको हुनुहुन्छ र अरू पनि कुरा, तर त्यो सर्ट इन्ट्रोडक्सन दिमागमा के गरी बसेछन् अहिलेसम्म कसैले सोधिदियो भने त्यति भन्न सक्छन्, जसरी सिकाउनु भएको छन्। पहिला अर्कै खाले भन्थ्यो, तर त्यहाँ एउटा सर्ट स्क्रिप्टमा जुन सिकाएका छन् त्यो धेरै राम्रोसँग बस्न सक्छन्, भन्न सक्छन्। र ट्युसन म लगाइदिएको थिएँ, आफैले टेर्दैन थियो एक महिनादेखि मात्रै। अनि त्यो एक हप्ताको सेसन गयो। अनि 4 दिनपछि फेरि नै म यहीसँग गर्छु, म नै म यही क्लास गर्छु भनेर दिदी दादाहरूसँग म पनि सिक्छु, बोल्छु भनेर भन्नुभयो के। अनि ल ठिक छ, ल जोड। अनि फेरि तपाईँसँग कुरा गरेर म जोइन गर्ने प्रयास गरेँ। तर अहिले भन्दाखेरि 2 महिना भयो लगभग। अनि 2 महिनामा कतिको चेन्ज आयो त भन्दाखेरि सबैभन्दा पहिला जङ्क फुड खान कम गर्यो। अब रुँदैन, नत्र धेरै रुन्थ्यो। मलाई नै टेन्सन हुन्थ्यो कि जे कुनै सबै बेला त पैसा हुँदैन, पैसा अब जतिखेर पैसा हुँदैन त्यतिखेर रोडमै बसिदियो भने अप्ठ्यारा हुन्छन्। अरूले त सोच्छन् किनिदिँदैन बच्चालाई, यस्तो उस्तो सोच्छन्, तर आफूलाई समस्या त कसैले बुझ्दैनन्। र यहाँ जोड्दाखेरि अब रुँदैनन्, अब डाइरेक्ट छुट्टी भएपछि घरमा आउँछन् र यहाँबाट जान्छन्। बरु त्यो पेन्सिलहरूको लागि रुन्छ, अरूलाई अरू नयाँ नयाँ डिजाइन देखेपछि सम्झाउँछु त्यसमा पनि। र सबभन्दा राम्रो एउटा सेल्फ कन्फिडेन्ट उसमा बढेछन्, जो कि पहिला भन्थे गोलु यो एउटा पोएम भन त म रेकर्ड गरिदिन्छु, भिडियो बनाइदिन्छु त यति जिउ चलाउँथ्यो नै। तर अहिले भन्छु एकदम कन्फिडेन्ट, मभन्दा पनि राम्रोसँग बोल्छन्। म पहिला सिकाइदिन्छु यसरी बोल, अनि एकदम राम्रोसँग बोल्छन्। त्यसको पापाको त्यो फेसबुकमा उसको भिडियोहरू छन्, म जोडिदिन्छु। र ह्याबिट बिल्डिङ सेसनमा जोइन गर्ने प्रयास त्यो अब आफै गर्छन्, रिनेम पनि गर्न सिक्यो। र एउटा डिसिप्लिनमा अब बच्चा छन्, कुनै कुनै बेला चकचके गरिहाल्छन्, तर पनि बस्न सकिरहेछन्। अहिले यत्रो जुन अहिले 6 वर्ष भयो, जब अहिलेदेखि एउटा टेन्सनै थियो भन्दा मलाई पनि कि राम्रो स्कुलमा पढाउन सक्दैन थिए, अब के गरौँ नगरौँ एउटा टेन्सनै थियो। तर यहाँ आउँदाखेरि भन्नुभयो पैसाको कुरा पहिला नगर्नुहोस्, पहिला विद्यार्थी दिनुहोस् र विद्यार्थीमा चेन्ज आएपछि आफै पैसा तिर्छन् जो कोही होस्। तर त्यो स्कुलले भनिँदैन नि, स्कुलले त भनिँदैन। त्यही भएर त्यो स्कुल पनि चाहिन्छ, नचाहिने त होइन, तर एउटा जुन छुट्टै एउटा संरचना छन् WLS को ह्याबिट बिल्डिङ सेसनमा, त्यसमा मलाई लाग्छ सबै बच्चालाई राख्दा राम्रो हुन्छन्। तर कतिपयलाई भन्दाखेरि पनि बच्चा मान्दैनन् कि आमा मान्नुहुन्छन्। यहाँ आएर गोलुलाई हेर्छन्, यसरी बोलेको हेर्छन्, तर म त केही बुझ्दिनँ आन्टी, यसमा म जोड्दिनँ भनेर भन्नुहुन्छन् के। यस्तै हो। र आगामी दिनमा अझ पनि अगाडि बढोस्। म मेरो बच्चा मात्र होइन, हरेक अभिभावकको बच्चा अगाडि बढोस्। यतिकै, धन्यवाद।
एकदमै। पहिलो त जङ्क फुड छुट्नु भनेको स्वास्थ्यलाई पनि राम्रो गर्नु हो। त्यो भएको हुनाले त्यो सबैभन्दा ठुलो परिवर्तन आएको छ। अङ्ग्रेजी भाषा, अमेरिकन इङ्ग्लिस सिक्दैछ तपाईँको छोरोले र उसको उमेर अहिले एकदमै सबै कुराहरूलाई यति छिटो सिक्ने उमेर हो। त्यो भएको हुनाले UKG 1 भनेको यो राइट टाइम हो। राइट टाइममा तपाईँ राइट प्लेसमा अगाडि बढाउँदै हुनुहुन्छ। सँगसँगै WLS रिसर्चको तपाईँको आँपको पातको यो चिया पनि खाँदै हुनुहुन्छ। आँपको पातको प्रयोगले तपाईँको परिवारको स्वास्थ्यमा धेरै सुधार गर्दै हुनुहुन्छ। तपाईँले धेरै पटक हामीलाई भन्नुभएको छ। यसले तपाईँ र तपाईँको परिवारलाई कसरी फाइदा पुर्याएको छ म्याम? आँपको पातले विशेष गरेर के के समस्याहरूमा तपाईँलाई हेल्प गरेको छ?
धन्यवाद सर। सबैभन्दा पहिला त आँपको पातले धेरै त एलर्जी थिएन, थोरै एलर्जी मलाई हातमा थियो। अनि त्यहाँ जुन एउटा आँपको पातले मात्रै होइन, आँपको पात त खाए त इनर्जी बढ्यो, खाएपछि अरू काम गर्न सक्ने एउटा क्षमता, माइन्डफुल जस्तै यो पनि अब सबैको एक आपसमा रिलेसन नै हुन्छन्। माइन्डफुलनेस, आँपको पात, मेडिटेसन सबै एक आपसमा महत्त्वपूर्ण नै छन्।
र स्वास्थ्यमा बानीहरू विकास भएको छन्, जुन कि चिनीवाला चाय, दुधवाला चाय खाने गरेका छौँ हामी, त्यसमा कन्ट्रोल भयो। र त्यो आँख, विशेष गरेर आँखको पातको भन्दाखेरि एलर्जी त ठिक भयो नै, र आफूमा इनर्जी बढ्छन् बढी, विशेष गरेर जो कि आफूलाई कमजोर महसुस हुन दिँदैनन्। अब दिनमा एकचोटि खाएर फेरि हुँदैन। म त अहिले चारचोटि यो बिहानै बिहानै यो मेडिटेसन सकेपछि कुनै दिन त्यति बेला नै बनाउन सक्छु, त्यति नत्र पछि अलिअलि गरेर चिया जस्तै खाँदाखेरि बेनिफिट हुन्छन् र राम्रो हुन्छन् र इनर्जी बढ, आफूलाई थाक्न दिँदैनन्, त्यो भयो। अनि एउटा आफ्नो यो जुन फ्यामिलीमा इन्भाइरोमेन्ट जुन हुन्छन्, त्यो एउटा माइन्डफुल जस्तै बच्चालाई पनि त्यो सक्खर हालेर दिँदा खान्छन्। सुरुमा त त्यस्तै खायो, एक दिन बढी हलाइहाल्यो त धेरै तितो लाग्यो, अनि म खाँदिनँ मम्मी। अनि यही सल्लाह लिँदाखेरि होइन सक्खर हालेर दिँदा राम्रो हुन्छ भनेर अनि त्यही हालेर दियो, अनि खान्छन्, थोरै खान्छन् तर थोरै थोरैदेखि बढी हुन्छन् नि, राम्रो छन्। र स्वास्थ्य तरिकाहरू अपनाउन म सकेँ यहाँबाट WLS रिसर्चबाट जोडेर। आँपको पात प्रयोग गरेर मात्रै होइन, अरू पनि विभिन्न किसिमका छन्, जस्तै खाना जीवन, खानपानको जीवनशैली र एउटा फिजिकल एक्सर्साइज जुन बच्चाहरूले पनि गरिरहेका छन्, सिकिरहेका छन्। र पहिला बिरामी हुँदा छिटो औषधि प्रयोग गर्न थाल्थे बाबुहरूको पनि, तर मलाई थाहा थिएन। म पनि एउटा स्वास्थ्य क्षेत्रमा कार्यरत भएकोले सचेत त आफूसम्म सकेसम्म छँदै थिएँ, तर पनि अहिले WLS रिसर्चको प्लेटफर्ममा जोडेर साँच्चीकै प्राकृतिक स्वास्थ्य उपचारबाट पनि ठिक हुन्छ त भनेर मलाई थाहा थिएन। यही जोडेर म वास्तवमा साँच्चीकै ठिक हुन्छ, परिवर्तन आएका छन् र अझ यसमा WLS रिसर्चमा जोडेर अझ सचेत भएर बस्नेछु र स्वास्थ्य तरिका आफ्नो परिवारमा अपनाउनेछु र मेरो प्रयासले मेरो परिवारमा समग्र जीवनशैलीमा सुधार गर्नेछु र जसले दीर्घकालीन रूपमा अझ राम्रोसँग स्वास्थ्य र सम्बन्ध निर्माण गर्न सहयोग गर्नेछन् पक्कै पनि यो WLS मा जोडेर मलाई। धन्यवाद।
एकदमै एउटा कार्यरत महिलाको रूपमा तपाईँले धनुषामा काम गर्दाखेरि विशेष गरेर भोग्ने प्रमुख चुनौतीहरू के कस्ता छन् म्याम? तपाईँले त अब धेरैवटा च्यालेन्जहरू खेप्नु भएको छ र तिनलाई कसरी सामना गर्नुहुन्छ, विशेष गरेर त्यो चुनौतीहरूलाई?
धन्यवाद सर। वास्तवमा भन्नुपर्दाखेरि धनुषामा मात्रै होइन, सबै ठाउँमा छन् महिलाहरूमा चुनौती भोगिरहेका र सबैभन्दा पहिला त लैङ्गिक भेदभावमा गर्छन् समाजमा वा परिवारमा पनि गर्छन्, यो कुरा म अघि पनि भने। र महिलालाई दोस्रो दर्जाको नागरिक सम्झिन्छन् र दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गर्ने गरिनेछन्। वास्तवमा भन्नुपर्दाखेरि क्षमताविहीन क्षमतावान महिलाहरू पनि धेरै छन्। तिनीहरूलाई अवसर दियो भने, तिनीहरूलाई समय दियो भने पक्कै पनि अगाडि बढ्छन्। तर त्यस्तो के हाम्रो समाजले गरेका छन् त, हाम्रो परिवारले गरेका छन् त? छैनन्। कतिपय ठाउँमा गरेका छन्, कतिपय ठाउँमा गरेका छैनन्। र महिलाहरू विशेष गरेर घरेलु हिंसामा परिरहेका छन् र मानसिक तथा शारीरिक दुर्व्यवहारका शिकार पुगेका छन्। उदाहरणका लागि हाम्रै अपाङ्गता क्षेत्रमा भन्नुपर्दाखेरि हाम्रै अपाङ्गता भएका महिला दिदीबहिनीहरू धेरैजना यो दुर्व्यवहारमा परेका छन्, धेरैजना मानसिक तनावमा हुनुहुन्छ र त्यसलाई धेरैजना घरेलु हिंसामा परेका छन्। महिला मात्र, महिला त महिला हुन्छन्, तर महिलामा पनि अपाङ्गता भएका महिलालाई धेरै दुःख कष्ट छन्, धेरै विभिन्न किसिमका समस्या भोग्नु परेका छन्। र त्यसैले तर त्यसरी नबुझिकन एउटा सम्मानजनक जिउने व्यवहार आत्मसम्मान गरिदियो भने, धेरै महिलाहरूले उचित शिक्षा पाइदियो भने, जसले गर्दा उनीहरू आर्थिक र सामाजिक सशक्तिकरणमा बाधामा अगाडि पुग्छन्, बाधा हुन दिँदैनन् र यसमै अवसर दिँदैनन्, पाउँदैनन्, शिक्षा दिने बेलामा दियाउँदैन। अनि हामी हक खोज्छौँ, अधिकार खोज्छौँ, समावेशी खोज्छौँ, कहाँबाट आउँछन्? त्यत्तिकै आउँदैन। त्यसको लागि हामीलाई साथ र सहयोग दिनुपर्छ। परिवार होस्, समुदाय होस्, समाज होस् वा हाम्रो विभिन्न सङ्घ संस्था होस्, सबैजनालाई साथ र सहयोग दिएर अगाडि बढाउनु पर्छन्। र अहिले पनि कतिपय महिला दिदीबहिनीहरूलाई भित्र क्षमता भएर पनि आत्मनिर्भर बन्न सकेका छैनन्। त्यो किन होला त? यसैको कारण हामीले साथै सहयोग गरिदिँदैनौँ, तर त्यो कसरी अगाडि बढ्न सकिन्छ? सकिँदैन नि। अब विशेष गरेर हाम्रो अपाङ्गता क्षेत्रमा भन्दाखेरि कोही कोही बहिनी दिदीहरू मास्टर डिग्री गरेका छन्, तर उहाँलाई जागिर छैनन्, उहाँ भौतारिरहेका छन्, तर त्यो कसरी अगाडि बढ्ने? त्यो यदि सेन्टर लेभलले सोचिदिनु भयो भने त्यो पक्कै पनि अगाडि बढ्छन्, तर वास्ता गरिँदैनन्, त्यही भएर पछि परेका छन्। र विशेष गरी एउटा मातृत्व स्वास्थ्य सेवामा अभाव हुँदा गर्भ अवस्था र परिस्थिति सम्बन्धी समयमा धेरै समस्याहरू देखिने गरेका छन्। किनभने समस्या सचेतनाको कमी छन्, जनचेतनाको कमी छन्। आफूले एउटा जुन हेरेका, म अब उदाहरण स्पष्ट भन्न चाहन्छु कि म उता रौतहट जिल्लामा काम गर्दाखेरि एउटा अपाङ्गता भएका दिदी आउनुभयो। उहाँ बोल्न सक्नु हुनुहुन्थेन। उहाँ तर उहाँको माइत कोशीतिर हुनुहुन्थ्यो, अनि उता रौतहटतिर बिहे हुनुभयो, अनि आउनुभयो। अनि मेरो भाषा त फेरि रौतहटमा मिल्दैनन्, मेरो भाषा फरक हुन्थ्यो। अनि उहाँले बुझिहाल्नुहुन्थ्यो कि तपाईँ उताको हुनुहुन्छ भनेर। त मलाई सबै कुरा भन्दाखेरि उहाँ कति तनावमा हुनुहुन्थ्यो। एउटा त्यो के यो त्यसलाई आत्मा सम्मानजनक जिउने अधिकार छैनन्, त्यो घर परिवारमा एउटा नोकर जस्तो राख्छन्, त्यो राम्रो कुरा हो होइन नि। एउटा हामीले सम्मान व्यवहार दिन सकेका छैनौँ त अरू के दिन सक्छौँ? त्यस्तो हो। तर जो कोही होस्, पीडित मान्छेले एउटै कुरा सोध्छन् कि हाम्रो आत्मालाई पनि सम्मानजनक कमसेकम व्यवहार गरिदिनुहोस्, तर त्यो पनि कतिपय साथीले गरिदिँदैनन्, कतिपय व्यक्तिले गरिदिँदैनन्। त्यसको लागि आफैले अगाडि बढ्नुपर्छ। तर आफैले मान्छे कसरी अगाडि बढ्छन्? जब म एउटा फेसबुक चलाइरहेको थिएँ तब म आज WLS रिसर्चमा जोडेँ। म जस्ता कतिपय महिला दिदीबहिनीहरू फेसबुकको वास्ता गर्दैनन्, विभिन्न किसिमका प्लेटफर्मको वास्ता गर्दैनन्। कतिपय त्यही मभन्दा पनि धेरै बुझ्ने व्यक्तिहरू, महिला दिदीबहिनीहरू मभन्दा धेरै अगाडि बढेका छन्। म भन्दिनँ कि म मात्रै छु, तर म जस्ता धेरै समस्याहरू अहिले पनि छन्, कतै कतै देखाउन सकिरहेका छैनन्। र त्यसैले जुन महिलाभित्र क्षमता छ तर आर्थिक अवस्था कमजोर छन् भने अवसरहरूबाट पनि वञ्चित रहन बाध्यतामा हुन्छन्, किनभने उसँग इकोनोमिक्स प्रब्लम हुन्छन्, आय आर्जन गर्ने कुनै माध्यम हुँदैन, पुँजी लगाउने क्षमता हुँदैन। तर त्यस्तो त्यस्तो व्यक्तिलाई हाम्रो स्थानीय सरकारले पनि सहयोग गर्न चाहँदैन। म यसरी नै भन्छु यो मार्फत, किनभने त्यो राजनीतिको जुन चम्चा गर्छ त्यसलाई धेरैजना पछि पछि आउँछन्, तर जो एउटा इन्सानको रूपमा क्षमतावान भएर पनि घरमा एउटा बन्धक भएर बस्छन् त्यसलाई कसैले सोध्न जाँदैनन्। विभिन्न अधिकार कर्मीहरू पनि त्यस्तै गर्छन् र त्यस्तै हुन्छन्। र कहिलेकाहीँ कतै कतै बालविवाह र दाइजो प्रथा यो चलिआएको हाम्रो समाजमा एउटा यस्ता परम्पराले पनि हाम्रो महिलाहरू धेरै पछाडि परेका छन्। दाइजो प्रथा कारण कतै हिंसा भइरहेका छन्, कतै परम्पराले पढ्न पाउँदैनन्, यो गर्न सकिँदैन भनेर पछि परेका छन्। र समाजका अपेक्षा घरेलु हिंसा र दबावका कारण महिलामा विभिन्न किसिमका तनाव, विभिन्न किसिमका मानसिक रोगहरू, अहिले विशेष गरे माइग्रेनको समस्या हाम्रो महिला दिदीबहिनीहरूमा धेरै बढेका छन्, जो स्वास्थ्यमा असर पर्न जान्छन्। यो यस्तै विभिन्न किसिमका चुनौतीहरू छन्। र अहिले पनि धेरै हामी महिला दिदीबहिनीहरू पनि के गर्छौँ कुनै कुनै बेला कि हाम्रो श्रीमान धेरै पैसा कमाउने गरेका छन् भनेर सोच राख्छौँ, हामीमा घमण्ड गर्छौँ। तर कतिपय अहिले पनि त्यस्तो महिला दिदीबहिनीहरू छन् कि पुरुषमा नै निर्भर पर्छ। तर म यही भन्न चाहन्छु कि आफू पनि अगाडि बढ्ने प्रयास गर्नुहोस्। एउटा आफ्नोमा व्यक्तिगत विकास अगाडि बढाउनु भयो भने आगामीको लागि हामी आगामी दिनको लागि एउटा स्वस्थ निरोगी भएर बाँच्ने अधिकार पाउँछौँ हामी। मेरो सुझाव यही छ। धन्यवाद।
सेल्फ डिपेन्डेन्ट हुनु जरुरी छ महिला दिदीबहिनीहरू। ओके, तपाईँ एउटा महिला अपाङ्ग कल्याणकारी सङ्घ धनुषाको सचिव हुनुहुन्छ। यो संस्थाले अपाङ्गता भएका महिला दिदीबहिनीहरू अथवा भनौँ न अवसर नपाएका दिदीबहिनीहरूका लागि समाजमा कसरी के के कामहरू गरिराखेको छ रञ्जना म्याम? कसरी हेल्प गर्दै हुनुहुन्छ तपाईँहरू यो संस्था मार्फत?
धन्यवाद सर। यसमा पनि यसमा भन्दाखेरि म पनि धेरै दिन यसमा जोडिएको भएको छैन मलाई प्रश्न भन्दाखेरि, किनभने म एउटा अपाङ्गता महिला भएर पनि मलाई अपाङ्गता भनेको के हो त्यो मलाई थाहा थिएन। प्रश्न कुरा म त्यो भन्न चाहन्छु। तर 2 वर्ष मलाई भयो यसमा जोडेको। 2 वर्षमा भन्नु पर्दाखेरि विभिन्न ठाउँमा गएर जुन हिसाबले म देखेँ, योबाट जस्तै सिपमूलक तालिमहरू हुन्छन्। फेरि यो एउटै संस्था मात्रै होइन, यसमा 2-3 वटा संस्था आउँछन् र दुई छुट्टै छुट्टै हुन्छन्, तर त्यो सबैको कोअर्डिनेसनमा काम गरिने गरेका छन्। र जस्तै अब सिपमूलक तालिमहरू भयो, त्यसमा हामी तालिम दिएर अगाडि बढाउने गरेका छौँ। र विशेष गरेर मलाई म आफ्नो अनुभव भन्दाखेरि यो क्षेत्रमा बसेपछिको म विशेष गरेर मधेस परियोजना कार्यदल जुन त्यसमा म सदस्य थिएँ, तर धेरै त्यसमा काम गर्न पाएँ, सिक्न पाएँ। यो संस्थामा त एक सालमा एकचोटि बजेट आउँछ, त्यो बजेटमा अब जति थोरै दिन्छन् त्यो थोरैमा कतिपय महिलालाई बोलाएर अवसर दिन सक्छौँ त, जति सक्यो त्यति गर्यो। यदि त्यही पनि हामीलाई पिछडिएकाहरू अरू माध्यमबाट हुन्छ कि जस्तै अब अपाङ्गता भनेको के हो र अपाङ्गताको प्रकार र कार्ड परिचय पत्र जुन छन् त्यो परिचय पत्रहरूको बारेमा जब मलाई जानकारी भयो, म सबै अरू अरू ठाउँमा म प्रायः जसो गइरहन्छु, म उहाँहरूलाई कमसेकम जानकारी दिन सक्ने भए।
जानकारी दिए कि यसरी यसरी गर्दा तपाईँ अगाडि बढ्नुहुन्छ, पढाउनु पर्छ, शिक्षित बनाउनु पर्छ, सिपमूलक तालिम दिनुपर्छ भनेर कमसेकम म सम्झाउन सक्ने भयो यो क्षेत्रमा लागेर। र अहिले त्यो मधेस प्रदेश परियोजनाको कार्यदलको जुन 2 वर्षमै कि त्यसको प्रोजेक्ट थियो, त्यसको सदस्य हुँदाखेरि त्यतिखेरको अनुभव भन्दाखेरि यो भर्खरै सकियो, त्यसमा हाम्रो अरूको लागि त छँदैछन् सेवा सुविधा, तर हाम्रो यो जुन डिसेबिलिटी क्षेत्रलाई कतिको भौतिक संरचना छ त, कतिको सहज सहज रूपले सहज तरिकाले हामीलाई सेवा दिइरहेका छन्, त्यस विषयमा हामीहरू बनेका संरचना, बनेका भवन निर्माणहरूमा एक्सेसिबिलिटी अडिट गर्न गएर विभिन्न अफिसहरूमा, विभिन्न सार्वजनिक स्थलहरूमा गएर अनुभव भयो कि यहाँ यसरी बोल्नुपर्छ, यहाँ यसरी बोल्नुपर्छ। भोलिको दिनमा ठुलो मेम्बर नभएर, बोर्ड मेम्बर नभए पनि हामी कसरी काम गर्न सक्छौँ भनेर कतिपय पछाडि परेका छन्, उनीहरूलाई कसरी अगाडि ल्याउने भनेर सिकेँ म। र हामीले अवसर खोज्नुभन्दा पनि हामीलाई आफूमा सिर्जना गर्ने प्रयास गर्नुपर्छ। जस्तै मेरै भनौँ, म अब बसी बसी अवसर खोज्दा मलाई अवसर पाउँदैन थियो। म आफैलाई एउटा कसरी संरचना बनाऊ, कसरी अगाडि बढौँ भनेर म जब सोचेँ, यो पब्लिक स्पिकिङ सिक्न डब्लुएलएसमा जोडेँ। अब यहाँ जोडेपछि एउटा फाइनेन्सियल सिकेँ, फाइनेन्सियल म्यानेजमेन्ट सिकेँ, पर्सनल डेभलपमेन्ट सिकेँ, माइन्डफुलनेस के हो, मेडिटेसन के हो त्यस विषयमा सिकेँ, सिक्दैछु। र म यही भन्न चाहन्छु अब हरेक महिला दिदीबहिनीहरूलाई कि तपाईँ एक्लै हुनुहुन्न, तपाईँ जस्तो धेरै महिलाहरू अघि बढ्नलाई सङ्घर्ष गरिरहेकै छन् र हरेक महिला दिदीबहिनीहरू मात्र नभएर पुरुषहरूको पनि एउटा सफल व्यक्ति भएर हुँदा सफल व्यक्ति बन्न सकिएपछि उहाँहरूको विभिन्न किसिमका व्यथा, सङ्घर्ष छुट्टै अनुभव हुन्छन्। धन्यवाद। सबैको पछाडि केही न केही अनुभव।
एकदमै धेरै राम्रो सल्लाह सुझाव, तपाईँको अनुभव शिक्षा र सिप कार्यक्रममा विशेष गरेर अपाङ्गता भएको महिला दिदीबहिनीहरूको लागि जुन काम गर्दै हुनुहुन्छ तपाईँको यो संस्था मार्फत पनि पहिलेदेखि, त्यो एकदमै प्रशंसा गर्न योग्य छ रञ्जना म्याम, धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो समय सकिसकेको छ, 1 घन्टाको समय यो शिक्षा र सिप कार्यक्रमको। धेरैजना फेसबुक पेजमा हेर्दै हुनुहुन्छ, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको जिज्ञासा पनि राख्नको लागि अनुरोध गर्छु भने अन्तिममा डब्लुएलएस रिसर्चबाट जुन सिक्नु भएको छ त्यो सिकाइलाई निरन्तर अभ्यास पनि गर्दै हुनुहुन्छ, त्यसलाई आफ्नो समुदायको उत्थानको लागि कसरी प्रयोग गर्ने योजना बनाउनु भएको छ रञ्जना म्याम?
धन्यवाद सर। वास्तवमा भन्नुपर्दाखेरि डब्लुएलएस रिसर्चबाट जुन म सिकिरहेको छु ज्ञान, सिप र समग्र विकास योगदान जुन म सिकिरहेको छु, यहाँबाट लिइरहेको छु, त्यसलाई म आफ्नो सबैभन्दा पहिला त आफ्नो परिवारमा मिलाउन सकेँ र त्यसपछि समुदायमा यसबाट सिकेका स्वास्थ्य शिक्षा र स्वास्थ्य जीवनशैलीको बारेमा भन्न सकिरहेको छु, जो कि कतिपयले मान्नुहुन्छ तर जोड्नुहुन्न, त्यो त किन त्यो कुरा म भन्न सक्दिनँ, तर कुरा मान्नुहुन्छ। अनि डब्लुएलएसबाट सबैभन्दा राम्रो कुरा सिकेका र माइन्डफुलनेस जो सबै हरेक मानिसलाई जरुरी छन्, किनभने बच्चा होस्, वृद्ध होस्, एडल्ट होस्, सबैलाई कुनै न कुनै माध्यमबाट मेन्टल स्ट्रेस भइरहेका हुन्छन्, मानसिक तनाव भइरहेका हुन्छन्। तर त्यसलाई कम गर्ने उपाय एउटा र आफूमा व्यवस्थापन गर्न सक्ने र आत्मविश्वास बढाउनलाई माइन्डफुलनेसको सबैभन्दा पहिला सल्लाह दिन्छु, जो कि प्लेटफर्ममा जोडेर होस् वा आफै स्वयं गर्नुहोस्, तर गर्नुहोस्। र WLS मा आधारित महिला नेतृत्व जुन हामीलाई तालिम दिइरहेका छन्, त्यसमा त सबैजना हुनुहुन्छ, तर विशेष गरेर म महिलामा पर्सनल ग्रोथ अगाडि आफूलाई बढाउनु पर्छ भन्ने विषयमा सल्लाह दिन्छु र सकेसम्म सहयोग गर्छु म कि यसरी अब जोड्नुहोस्, अगाडि बढ्नुहोस्, आफूले आफैलाई पहिला चिन्नुहोस्, आफ्नो मूल्य बुझ्नुहोस् अनि अगाडि बढ्नुहोस्। र त्यस्तै गरी बाल शिक्षा भयो र व्यक्तित्व विकासहरू पनि बच्चाहरूलाई सकारात्मक सोच, मेडिटेसन, एक्सर्साइज र डिसिप्लिन सिकाउने एउटा जुन यहाँ दिइरहनु भएको छ, त्यो पनि म अब उदाहरणको लागि त मेरै बाबु भयो, मेरै बाबु अब 6 महिनापछि चेन्ज भयो भने अहिले जुन बच्चा भनिरहेछन् होइन आन्टी मलाई मेरो त स्कुल अनि ट्युसनै ठिक छ, म यसमा जोड्दिनँ, म केही बुझ्दिनँ, म जति भने पनि जोड्नुहुन्न। धेरैजना आउँछन् हेर्न तर जोड्नुहुन्न, म बुझ्दी बुझ्दिनँ भनेर भन्नुहुन्छ, मलाई यही ठिक छ त ल ठिक छ, म धेरै उ गर्दिनँ। तर 6 महिना वर्षपछि चेन्ज भएपछि मेरो बाबु उदाहरणको लागि तब उहाँलाई हेरेपछि आउनुहुन्छ, तब त सोच्नुहुन्छ कि म त त्यतिखेर जोइन भएको भए म पनि अगाडि बढ्थेँ। मेरो बाबु सानो हुनुहुन्छ, उहाँ बच्चाहरू अहिले 3-4 3-4मा हुनुहुन्छ, सबैजना आउनुहुन्छ हेर्नुहुन्छ। तर एक वर्षपछि त ऊ कति, म यतिसम्म भन्छु कि तपाईँ त यसमा जोडेर गोलुभन्दा पनि अगाडि सिक्न सक्छौ, किनभने तपाईँलाई रिडिङ आउँछन्, तिमी 4मा पढ्छौ भनेर भन्छु। त्यही पनि भन्नु मलाई ट्युसन र स्कुल ठिक छ, तर ठिक छ त्यसमै बस्नुहोस्, हामीलाई त्यस्तो छैनन्। र अब के भन्न चाहन्छु, अहिले डिजिटल युगमा जुन मोबाइल भयो, अब विभिन्न सबै मानिससँग सबै किसिमका छन् र बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म कसरी एउटा स्वास्थ्य जीवनशैली अपनाउन सक्ने जुन एउटा गर्दै आउनु भइरहेका छन्, त्यो भित्र पनि म पनि सकेसम्म सल्लाह सुझाव दिने, योगदान दिन सक्ने सोचेका छु। र आगामी दिनमा अझ पनि यही डिजिटललाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नेछु र गर्छु। र जस्तै सबैभन्दा ठुलो मुख्य रोल हाम्रो यहाँ पैसा सबैसँग छन् र हस्पिटलमा जाँदाखेरि कसैसँग हुँदैन, किनभने त्यहाँ एउटा हावाको पैसाको पनि धेरै ठुलो महत्त्व रोल हुन्छ, तर त्यो पैसा तिर्न सक्ने सबैलाई क्षमता हुँदैन। कतिपय धेरै थोक बेचेर पनि मान्छेलाई जियाउन सकिँदैन। र एउटा हाम्रो यहाँ WLS को प्लेटफर्ममा यस्तो एउटा सुविधा छन् कि प्राकृतिक उपाय छन् जसले गर्दा पुनर्जीवन दिन्छन् र त्यसको लागि हामीलाई यहाँ सल्लाह सुझाव दिनु पर्छ र लिनु पनि पर्छ। र साँच्चीकै भन्दाखेरि कतिपय यसमा बिरामी भएका र रेफर भएका पनि ठिक भएका छन् र हुन्छन् नै। लास्टमा मानिसको केही विकल्प हुँदैन। ठुला ठुला व्यक्ति त अर्को देश पनि गएर जाँच गराउन सकिन्छ, तर जुन गरिब छन् त्यो सकिँदैनन्, त्यो भन्छन् अब म मरेरै जान्छु त्यो राम्रो। तर त्योभन्दा राम्रो यहाँ समयमै डिजिटलको सहयोग सदुपयोग गर्नु र जोड्नु र आगामी दिनमा पक्कै पनि स्वस्थ र निरोगी रहनुहोस्। र म अन्तिममा यही भन्न चाहन्छु कि WLS रिसर्चबाट सिकेका माइन्डफुलनेस र लिडरसिप र स्वास्थ्य शिक्षा सिपहरूलाई हाम्रो समुदायमा उत्थानका लागि प्रभावशाली रूपमा लागू गर्नेछु र सकेसम्म लागू गर्छु नै र म पनि अगाडि बढ्छु र आफू सँगसँगै आफूभन्दा पिछडिएकालाई अगाडि लिएर जाने प्रयास गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रञ्जना म्याम। आजको यो शिक्षा र सिप कार्यक्रमको समय सकिएको छ। यहाँले आजको कार्यक्रममा समय दिनुभयो, आफ्नो कुराहरू बताउनुभयो, धेरै महिला दिदीबहिनीहरूलाई प्रेरणा दिने कुराहरू गर्नुभएको छ। तपाईँको यो यात्रामा WLS रिसर्चको सधैँ साथ सहयोग रहने प्रतिबद्धता जनाउँदै आजको यो शिक्षा र सिप कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद रञ्जना म्याम। Thank you.
धन्यवाद हजुरलाई।